मैले यत्रो भिडियो बनाएर युट्युबमा हाल्नु थालेको छ, अब मसँग पैसा लिने कि नलिने त?
पैसा लिने। पैसा लिने।
यत्रो भिडियो बनाएर मैले युट्युबमा हालेपछि तिम्रो प्रचार भयो नि त।
खै अब 50 भइसकेपछि नलिने।
यहाँनिर बोल न यहाँ।
यो कटिङ एकदम राम्रो छ।
मलाई मलाई हिरो देखाएको छ नि।
कपाल एकदम राम्रो छ। एकदम हिरो देखाएको छ।
ल पानी
अस्ति अस्तिभन्दा धेरै राम्रो देखाएको छ।
अब के बोल यो माइक यो चाहिँ?
म त के बोल्नु र?
बोल यसो पानीमा भिज्दै म तिमीसँग कपाल काट्न आएको छु भनेपछि कस्तो चाहिँ ऊ होला त मेरो यो?
एकदम ठिक हो।
पुरै भिज्यो पुरै।
पुरै ठिक हो।
कस्तो ठिक हो? केही बोल न।
म के बोल्ने एउटा?
केही बोल न।
मलाई केही आउँदैन।
जे जे आउँदै बोल ल, एबिसिडी भन ल। एबिसिडी भन नि त।
म केही आउँदैन मलाई।
एबिसिडी भन न, ABCD.
ABCD.
So hello hello अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा ब्रान्ड न्यू एपिसोडमा। अहिले चाहिँ बिहान बिहान तपाईँको 8 बजिरहेको, भर्खर म उठिरहेको छु। यहाँनिर आमा चाहिँ मलाई माथि बोलाएको छन्। यहाँनिर अब जिम गरेर आउनु पछि खानुपर्ने प्रोटिन छ। यहाँ हाम्रो हजुरआमा हुनुहुन्छ जो चाहिँ 3 बजीदेखि उठ्या उठेको तपाईँ निन्द्रा लाग्दैन कि के हो? यो कहाँ ल्याएको यो अम्बा?
बोटबाट।
कहाँ बोटबाट? कहाँको बोटबाट भनेको नि?
उता बाहिर आफ्नै।
किन बोलायो भन्नु त, म गएँ अब।
उता एउटा बिस्कुट दियो अनि त्यो बिस्कुट।
खान्छ भने हाल्नु न। यहाँनिर अचार सचार पनि छ।
अहिले बिहान तपाईँले खानु पर्छ।
होइन, त्यो दही खाँदा केही खानु मलाई।
दही छ त्यहाँ। अहिले खाली पेटमा दही के खाने हो? ऊ सानो बट्टा छ नि त्यहाँ एउटा ट्याक्क पाएर उतापट्टि कुनामा, उता त्यो होइन।
कता?
ऊ उतापट्टि कुनामा सानो बट्टा छ नि, हो त्यसको।
सरी, हाम्रो घरमा दहीको हेर्नु नि, एउटा दही, दुइटा दही, तिनवटा दही नै दही, दही नै दही, लट्सप दही, दही खाउँ अनि सो ल यो साथीहरू फाइनली अब घरबाट निस्कौँ जिमको लागि। मेरो जुत्ता हालौँ यता, फोहोर पारेको जुत्ता चप्पल लाएर जाउँ अहिलेलाई, मोजा र जुत्ता चाहिँ ब्यागमा हालौँ, त्यहीँ गएर निकाल्नु पर्ने हुन्छ। तपाईँलाई अब यहाँ निस्किनुलाई भेट। अस्तिदेखि मैले यहाँ साथीहरू भनिराखेँ तपाईँहरूलाई, के अरे बाइकमा पनि मैले बाइकको प्लग गइसक्यो, किन भन्दाखेरि मैले कहिले पनि कोल्ड स्टार्ट गर्दिनँ भनेर भनेको थिएँ नि, आज पनि त्यस्तै होला आशा छु। अन्त बजाचार्य सर हाम्रो आइसक्नु भयो अरे। अब अहिले मैले ढिला गर्दै गएँ भने त्यसले मलाई मार्छ, त्यसै कारणले गर्दाखेरि अब म कोल्ड स्टार्ट पनि गर्दिनँ होइन। अब माइकको सेटअप यहाँनिर मिलाउँ, माइक कहाँनिर लगाउँ भन्दाखेरि यहाँनिर ल अब चाहिँ यहाँबाट हिँडौँ। कत्रो घाम हो यो अहिले त, लास्टै घाम पो सर्किएर साथीहरू, यस्तो उत्पात घाम सर्कियो भने नि तपाईँहरूलाई साध्यै छैन कि यस्तो घाम कि लास्टै कि ओभरको नि ओभरको नि ओभरै घाम सर्कियो होइन। अहिले टाइम तपाईँहरूको 8:30 भयो। हामी पहिला पहिला जहिले पनि जिम जाने चाहिँ तपाईँहरूको 8 बजे 7:30 बजे थियो कि, तर अहिले चाहिँ हाम्रो जो साई छ नि सारांश मह, त्यो मोटे मुला कहिले बिरामी भयो भन्छ, कहिले के भयो भन्छ, कहिले के भयो भन्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो जिम जान नि यस्तो यस्तो भइरह। बजाचार्य चाहिँ अघि नै आइसक्यो भनेको थियो मलाई, मैले त्यसलाई मुला घरबाट निस्कन त भनेको, घरबाट निस्केर पसल आऊ भनेको, किनभने चाहिँ पसल तपाईँहरूको सीमा चोकमा छ कि, अनि त्यो सीमा चोकमा पसलमा बस्दै गर अनि म मेसेज गर्छु अनि त्यहाँ निस्कन म लिन आउँछु भनेको थिएँ। ऊ सोल्टीले चाहिँ घरबाट निस्को चाहिँ मेसेज हेरेछ, सीमा चोक पसलमा बस्दै गर भनेर चाहिँ हेरेन, अनि उसले निकाल्नु हिँड्दै हुब्रा चोक आइपुगिसकेको छ। यो फेरि गर्मी पनि तपाईँहरूको फेरि उत्पातै गर्मी छ नि त नि, अनि यो गर्मीमा चाहिँ मलाई सीमा चोक आएर बसेर मलाई मार सराइपिरहेको। मैले तिमीलाई अघि नै मलाई किन बोलाएको हतार हतारमा, चाँडो आउनु पर्दैन, किन मलाई अघि नै बोलाएर अहिलेसम्म नआएको भनेर। ल है ल है साथीहरू, ल है फाइनल्ली म आइसकेँ। हाम्रो जिममा तपाईँहरूको यो साइडमा जुन देख्नु भएको यो हो कि, तर अब यताबाट म जाँदैछु हाम्रो वज्र आचार्य सरलाई लिनलाई होइन। त्यो सर पनि अघि नै हिँड्यो भनेर गफ हानिरहेको थियो, भर्खर भर्खर हिँडेको रहेछ। गान्डुमा भर्खर फोन गरेर कहाँ तिमी म यहाँ आइपुगेँ भन्दै थियो। त्यो स्क्यामर स्क्यामरहरू, सब स्क्यामरहरू मामबुढीहरू गफ धेरै हान्ने, हिँड्न चाहिँ फेरि मभन्दा ढिला हिँडेको रहेछ खासमा। ठुलो स्क्याम फेरि म तिमीलाई रिसा जस्तो म आइसक्यो, ए भर्खर यहाँ भर्खर यहाँ आउँदाखेरि पाचक नाटकै धेरै गर्ने यिनीहरूले है। यहाँ हेर्नु साथीहरू, है अघि नै हिँडे मान्छे त अहिलेसम्म आइपुग्छ पर्ने हो जिम, नाटक गर्छ पसलमै बसिरह, अघि नै हिँडे अरे।
कुरेर बस्ने पुरा चहरमा बसिरहेको ज्योति।
किन के भन्थ्यो किन?
बुझाउनु जानु अरे। त्योसँग 10, 15, 20 मिनट कुरा गरेर म हिँड्ने आउला कि आउला कि भनेर।
सो साथीहरू, finally our workout is done. हामी छौँ डाइनेमो फिटनेस जिम हेटौँडा चौरमा। अब यो गान्डु र म यहाँ जान्छौँ। आज भयङ्कर हानी यहाँ है, घरमा यस्तो मासु खान्छ झम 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 लाएर।
मैले त बिहानै मासु ल्याएर राखेको आनन्द घर पकाइदिएर गएको होला नामाले।
तिमीले मलाई पुरो मासु किन्न लग्नु पर्ने हुन्छ यार,
यत्रो नै लान्न भाइ, त्यो उहाँसँग त पेट्रोल खर्च गरी गरी।
लानै पर्ने हुन्छ मलाई आज।
मेरो होइन नि त, मासु खाऊ अनि दिउँसो आउला छ मेरो घर।
मेरो घरमा कोही छैन त्यही भएर।
के भयो त नि, कोही के हुन्छ
यहाँ कहाँ छ मासु पस्ने? यहीँ कतै छ।
त्यहाँ? ल है साथीहरू, फाइनली होम स्विट होम। हाम्रो आमा के गर्छ यहाँ प्लुक्क लाएर अब यहाँनिर जस्तो फेरौँ फेरौँ जस्तो खोलौँ, नुहाइ धुवाइ गरौँ, कपडा सपडा धुवौँ, अनि खानातिर लाग्नुपर्ने हुन्छ है, भोक लागिसक्यो त। सो साथीहरू फाइनली बाथिङ साथिङ भइसक्यो, ट्याक्क लगाएर अब लट्स अफ प्रोटिन्स, यहाँ भात होला, यहाँ अचार छ, ट्याक्क लगाएर खाउँ अनि घप्लाक्क सुत्नुपर्ने हुन्छ एकलट है। आज त भयङ्कर हानेर आएको थिएँ, लो थकाइ लाग्यो लो। कहाँ जाने भन्दाखेरि आज म जाँदैछु हेटौँडा स्पोर्ट्स एकाडेमी। अहिले बिहानै हेटौँडा स्पोर्ट्स एकाडेमी किन जाँदैछु भन्दाखेरि त्यहाँनिर हाम्रो आर्मी सरहरूको some kind of cricket selections छ रे भन्ने कुरा सुनेको छु मैले। अब त्यो कुरो के हो भनेर त्यहीँ गएर थाहा हुन्छ होइन। त्यसको लागि चाहिँ सुरुमा यहाँबाट निस्किनु पर्ने हुन्छ। ल यहाँबाट निस्कौँ है त। त्यसको लागि अब है साथीहरू, अब हामी जाँदैछौँ हेटौँडा स्पोर्ट्स एकाडेमी। त्यसको लागि चाहिँ ट्याक्क लाएर यहाँ निस्किनु पर्ने हो सुरुमा है। बाइक पनि कति भयो, बाइक पनि मेरो कुन दिन जान्छ जस्तो छ कि, किन भन्नु न, कोल्ड स्टार्ट चाहिँ मैले कहिले पनि गर्दिनँ, यत्तिकै झ्याम्म लाएर मुनिको तपाईँहरूको त्यो चोक तान्ने अनि झ्याम्म स्टार्ट गर्ने अनि हिँड्ने। त्यसो कारणले गर्दाखेरि दुईचोटि मेरो तपाईँहरूको त्यो बाइकको जुन फ्युज हुन्छ नि, त्यो फ्युज गइसक्यो। बाउको गाडी त्यहाँ भनेपछि बा छन्, बा आउनुभएको छ त्यहाँ। अब म चाहिँ यहाँ निस्किन्छु साथीहरू है। ट्याक्क लाएर म अहिले कहाँ हेटौँडा स्पोर्ट्स एकाडेमी त्यहाँ जाउँ सुरुमा, अनि के कस्तो हुँदैछ त भनेर तपाईँहरूलाई म देखाइहाल्छु। माइक चाहिँ छ नि यहाँ, माइक झर्ला भन्ने डर के, किन पावर धेरै ल्याएर चक्को तानिरहेको छु मैले। ल साथीहरू, तपाईँहरूलाई अस्ति यहाँ हेटौँडा स्पोर्ट्स एकाडेमी गएपछि भेटौँ है त। हो साथीहरू, फाइनली म आइसकेँ होइन। यता देख्न सक्नुहुन्छ पुरै गाडी, आर्मीको गाडी हेर्दै डर लाग्ने हो मलाई त। यहाँ अब यहाँनिर भयङ्कर हुँदैछ। यहाँनिर हाम्रो सबभन्दा सुरुमा चाहिँ पिच नाप्ने कार्यक्रम त्यो लगाइरहनु भयो हाम्रो म्यानेजर साहब, पिच मेजरमेन्ट हुँदैछ यहाँ। आइसकेको छ साथीहरू एकाडेमीमा। यहाँ आर्मी सरहरूको यहाँनिर ट्याक्क लाएर वहाँनिर सर हुनुहुन्छ, उतातिर प्लेयर्सहरू ट्याक्क यहाँ सिलेक्सन हुँदैछ। अब यहाँ के कस्तो सिलेक्सन हुन्छ तपाईँहरूलाई म देखाइहाल्छु। ट्याक्क लाएर हाम्रो बोस हुनुहुन्छ यहाँ। हेलो बोस।
भयो नि भेट छैन।
अँ।
कसरी गर्नु?
आज चाहिँ हाम्रो हेटौँडा स्पोर्ट्स एकाडेमीमा यहाँनिर टक्क लाएर तपाईँहरूको आर्मीको सिलेक्सन क्रिकेट हुँदैछ होइन। मेन्स र वुमेन्सको, मेन्सको सिलेक्सन चाहिँ हाम्रो अहिले सकिसकेको छ, अनि अहिले चाहिँ वुमन्सको सिलेक्सन चल्दैछ यहाँनिर होइन। अब हेरौँ के कस्तो हुन्छ। अब उता देखाउन त्यहाँ मेन्सको चाहिँ सिलेक्सन भएर त्यहाँनिर सरहरू त्यहाँ बसिरहनु भएको भने म घर पनि आइसकेँ होइन। अनि कुरा के हो भन्दाखेरि तपाईँहरूको म बिहानदेखि कपाल काट्न जान्छु भनेको थिएँ, तर है बिहानदेखि आएँ, सुतेँ, जिम सिम गएर आएर उहाँ ट्रेनिङमा गएर आउँदाखेरि निन्द्रा सिन्द्रा लाग्यो, सुतियो बसियो है। अनि अब जसरी भए पनि आज मलाई कपाल काट्नु छ। अनि अब अहिले तपाईँको के हुन थाल्यो भन्दाखेरि अहिले मुसलधारे बर्सात हुन थाल्यो, तर मलाई अब बाल छैन। अब म जानै पर्छ कपाल काट्नलाई होइन। अब let's hope नभिजौँ भनेर अब यत्तिकैमा म जान्छु है। आमा त भिज्छ नि त हो यसरी त, राम कट्टु चाहिँ लाएर हिँड्नुपर्ने रहेछ यार, प्यान्ट लाएर हिँड्दा त भिज्ने रहेछ नि त। कट्टु लाएर हिँड्नु भिज्दैन, कट्टु कतैबाट कट्टु खोजेर कट्टु चाहिँ लाएर हिँड्छु म। किन डियरिङ बनाएर जाने हो, कपाल काट्नै पर्छ होइन। म के जान सक्छु त कपाल काट्नलाई भन्ने कुरो हो मेन कुरो भनेको साथीहरू होइन। पानी भयङ्कर परिरहेको कि माइक, ल माइक, अब माइक भिज्ला भन्ने मेन डर भने मलाई थियो साथीहरू, माइक भिज्ला कि भन्ने। माइकलाई नै अब मैले यसरी राखेपछि होइन यहाँनिर मुखको साइडमा राखौँ। अब म यहाँ जान्छु साथीहरू, I am going कहाँ कपाल काट्न जाँदैछु म। तर मेन कुरा भनेको के हो, खुट्टातिर म भिजिसकेँ। यो खोलेर यहाँ कसरी निस्किने त, त्यसरी निस्किने चाहिँ कोही मामफुली कत्रो भिज्यो नि यार, यो गेट लागि आफै लागि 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 आफै गेट पनि लागिरहेको कि। अब म यहाँ जान्छु मामफुली, आम्मा भुँडी नै पो भिजिसकेको साथीहरू मेरो त, भुँडीतिर नि नजाउँ क्या हो, म सक्दिनँ जस्तो साथीहरू जानलाई। मलाई के गिभअप गर्नुपर्छ? I think I should give up.
तर बच्चादेखि गिभअप गर्ने बानी चाहिँ कहिले पनि भएन होइन। यहाँको यहीँ आउँदाखेरि यो पाइन्ट हेर्नु न साथीहरू, पाइन्टै पुरै भिजिसक्यो कि। तर म जान्छु, रिस्क मोलेर हिँड्दा छु त मैले, देख्नु भयो नि यो रिस्क मोले भन्दा नि कन्टेन्ट कि एउटा हेर्नु ल। यस्तो मुसलधारे वर्षामा निश्चल खतिवडा किन हिँडे त कपाल काट्नलाई भनेर। कपाल काट्ने ठाउँ अलि अगाडि हो, यहाँबाट पानी चोरेर माइकमा पानीले भिज्यो भने तनाव हुन्छ, क्यामेरालाई त भिज्यो, आमामामा, क्यामेरालाई भिजेर त बालै छैन, के भन्दा क्यामेरा वाटरप्रुफ हो। त्यो हावाको रफ्तार नि यस्तो आइरह होइन, छातै उडाइदिरह। यहाँबाट जान त म जाँदैछु कि, तर कपाल काट्ने पसल चाहिँ बन्द रहेछ भने चाहिँ के गर्ने हो त नि भन्ने कुरा हो कि। साथीहरू आइपुगेँ म कपाल काट्ने पसलमा। यो पसल झन् खुल्ला रहेछ, यो बन्द भए त मेरो पोपट हुन्छ यहाँसम्म आएँ म भनेर। अब यहाँ टक्क लगाएर यहाँ बाल कटाउने हो जाने ल। यहाँ त डुबान डुबान पुरै डुबान पुरै डुबान डुबान डुबान। म चाहिँ आइसकेको छु कपाल काट्ने ठाउँमा। हामीसँग यहाँ रन्जित छ। के बोल, के बोल, यो माइक यो चाहिँ
म त के बोल्नु र,
बोल। यसो पानीमा भिज्दै म तिमीसँग कपाल काट्न आएको छु भनेपछि कस्तो चाहिँ ऊ होला त मेरो यो
एकदम ठिक हो,
पुरै भिज्यो पुरै।
पुरै ठिक हो।
कस्तो ठिक हो? केही बोल न,
म के बोल्ने एउटा, मलाई केही आउँदैन,
केही बोल न, जे जे आउँदै बोल ल। एबिसिडी भन ल, एबिसिडी भन नि त, एबिसिडी भन न, एबिसिडी।
म केही आउँदैन मलाई। एबिसिडी
अनि अरू एबिसिडिइएफजिएच भन न।
मलाई आउँदैन के।
के आउँछ? 1 2 भन ल,
1 2 4 5 6 7।
3 4 5 6 7। कपाल काट, बाल कटाउ, बाल कटाउ।
खोइ आएर त त्यो भिडियो हेर।
चाहिँ यहाँनिर साथीहरू बाल कटाउने आउने ठाउँमा आएर यहाँनिर मेरै भ्लग लगाइरहेको छु। यसरी नै हो मैले भ्युवरहरू थोरै थोरै बढाउँदै क्या होइन। यो लुगा त पुरै भिजाएको देखेर तर भिजाएन है। जिम सिम जानु थाल्यो ल हेर्नु यहाँ ज्यान पनि हल्का बाइसेप त आयो क्या अब मेरो हो क्या हो। अब चाहिँ मेरो बाल कटाउने कार्यक्रम हुँदैछ यहाँनिर होइन। अब कस्तो कपाल बाल कटाउँछ त लम्बुले भन्ने कुरा हो। अब let's see सुरु गरौँ होइन। मलाई यहाँ एकदम बवाल बाल कटाउनु छ ठ्याक्क है, मुनि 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 है। फेरि तिमीले यहाँ तिमीलाई सबले भिडियोमा हेरेर यहाँनिर तिम्रो कपाल कटाइ केही गडबड भयो भने तिमी गयो नि। मैले कैँची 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 साथीहरू अब तपाईँहरूलाई मैले एएसएमआर देखाउँछु है, टक्क लगाएर मान्छेहरूले देखाउँछ नि कैँचीमा राखेर छक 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 गरेको भिडियो।
कस्तो यसमा राख्न मिल्ने
अब कैँचीमा राखेर एएसएमआर है साथीहरू।
के गर्न थाल्यो अरे, झन्डै बनाउने,
ल ल अब एएसएमआर भिडियो साथीहरू कपाल काटाइ। ल म त हाँस्छ नि फेरि
झन्डै बनाउने पऱ्यो यसले यार।
नराख नि, मलाई देख्नु न धेरै नगर्नु है।
ल अब कैँची लगाएर काट्न थालेछ है साथीहरू।
थोरै काट्ने, थोरै धेरै नगर्नु है, ठ्याक्क देख्नु पऱ्यो नि। बाल कटाइ सकिसक्यो मेरो होइन, बाल कटाइ सकिसक्यो। बाल कटाइ सकिँदा सकिँदा बाहिर यो जुन पानी यस्तो भयङ्कर परिरहेको थियो, पानी पराई पनि रोकिसक्यो। अब यहाँबाट अब जाउँ। अब के छ, मैले यत्रो भिडियो बनाएर युट्युबमा हालिदिनु थालेको छु। अब मसँग पैसा लिने कि नलिने त?
पैसा लिने, पैसा लिने
यत्रो भिडियो बनाएर मैले युट्युबमा हालेपछि तिम्रो प्रचार भयो नि त।
खै अब 50 भइसकेपछि नलिने,
प्रचार भएर के हो, प्रचार भएर दुई चारजना आयो भने चाहिँ नलिने।
नलिने।
ल कोही आओ साथीहरू, कोही आऊ त यहाँ कपाल काट्ने, मेरो नाम मेरो निश्चल खतिवडा भनेर कपाल काट्न आउँछ चार पाँचजना, अनि मसँग पैसा लिँदैन अरे लम्बुले। नाम के हो तपाईँले सोध्नु होला होइन, नाम यहाँभित्र रहेछ, बाहिर राख्नु पर्ने नाम पनि कहाँ बोर्ड है, कहाँ त्यो यहाँनिर साथीहरूलाई है।
बाहिरमा बोर्ड पनि छ, ऊ देखेन स्ट्यान्ड बोर्ड, ऊ स्ट्यान्ड बोर्ड
Proprietor Ranjit Thakur, contact number 9865012981 51। ल यहाँ आउनु पऱ्यो तपाईँहरूले, बाल कटाउनु पऱ्यो। तपाईँहरूले बाल कटायो भने फाइदा मलाई छ क्या, किन भन्दाखेरि मैले फ्रीमा बाल काट्न पाउँछु। छुट्टिने बेला अलिक मिलेन क्यामेरा एङ्गल है। ल ल ल ल छुट्टिने बेला ल तिमीलाई उज्यालो अँध्यारो एउटै हो कि।
यहाँबाट बाहिर बाहिर उज्यालो।
ल छुट्टिने बेला तिमीलाई के भन्नु मलाई भन त, कस्तो लाग्यो मेरो कपाल कटाइ गरेर, के भयो कस्तो भयो?
कपाल एकदम मस्त भयो, राम्रो छ कपाल।
अनि यहाँनिर बोल नि, यहाँ
यो कटिङ एकदम राम्रो छ, कपाल एकदम राम्रो छ, एकदम हिरो देखाएको छ।
मलाई हिरो देखाएको छ नि, ल अब पानी ल अब पानी रोक्यो जाउँ है।
अस्ति अस्तिभन्दा धेरै राम्रो देखाएको छ।
मान्छे समोसा पसलको मान्छेहरूले हामीलाई कस्तो लुकेर हेरिरहन, अब जाउँ हामी चाँडो चाँडो।
समोसा हेरिरहेको छ।
त्यही भएर के तिम्रो कुरा के देखाउनु पऱ्यो अरे?
त्यो बोर्ड, स्टिल बोर्ड।
बोर्ड, तिम्रो बोर्ड देखाउनु पऱ्यो नि। थाहा छाता लिएर हिँड्छ अब उसको स्टिल बोर्ड यो होइन त। ल Ranjit hair salon and parlour Hetauda 5 Piple, ठ्याक्कै यतापट्टि यो यता जाने बाटोमा। ल ल देखाइ अब केही बोल न तिमी पनि, केही भन नि त नि। मेरो आउनु होला कपाल काट्नु होला भन न।
मैले अघि नै भनिसकेँ,
कति वर्ष भयो तिमीले कपाल काट्नु थाल्यो भन नि भनिदियो।
20 वर्ष भयो।
20 वर्ष भयो। 20 वर्षमा मेरो कपाल काटेको कति वर्ष भयो तिमीले भनिदेऊ त? मेरो कपाल काटेको कति वर्ष भयो?
तिम्रो कपाल काटेको 16 वर्ष भयो।
15 वर्ष भयो नि त। 15-16 वर्ष भइसक्यो। मैले दिनदिनै यहाँ कपाल काट्छु, तपाईँहरूले कपाल काट्न आउनु। यहाँ बाहिर यसरी भिडियो चाहिँ मलाई लाज लाग्यो, सबैजनाले हामीलाई हेरिरहन् है। अब म जान्छु, ल बाई बाई। अब घर घर भेटौँ साथीहरू। तपाईँलाई हेर्दा हेर्दा के के भयो यहाँ? हाम्रो पिप्ले टोलको सबैभन्दा ह्यान्डसम अङ्कल हुनु उहाँ चाहिँ रमेश अङ्कल। कहाँ हेर्दा तपाईँ?
पिप्ले चोक।
पिप्ले त पिप्ले दियो नि, पिप्ले त हो नि।
होइन, उ त चोकमा गफ गर्न, गफ लडाउन।
कसलाई हेर्नु अब बुढेसकाल लागेपछि मान्छेहरू यस्तै हो, घरमा मान्छेहरूको बास टिकाइ हुँदैन। गफ हान्न भने पिप्ले चोक जानु थाल्यो अहिले। घरमा बस्नु, बुढाबुढी गफ गर्नु होइन, छोराछोरीलाई विदेश पठाउनु, छोराछोरीलाई कल गरेर बुझ्नु।
हजुर,
पिप्ले चोक जानु तपाईँलाई गफ हान्न।
ल ल बाई।
ल तपाईँ पनि बुझ्नु होला फेरि यहाँ। ल बाई। ल साथीहरू, म चाहिँ बाल कटाएर घर आइसकेँ। अब यहाँ नुहाइ धुवाइ गरौँ, अनि त्यसपछि तपाईँलाई भेटौँला।